विद्यार्थी भाइ बहिनीहरू, हामी आज एसई 2080 मा सोधेको विशेष गरेर लुम्बिनी प्रोभिन्स हाम्रो प्रदेश पनि हो। सो प्रदेशमा 2080 सालमा क्वेसन नम्बर 2 मा सोधेको चक्रीय ब्याजसँग सम्बन्धित समस्यालाई आज समाधान गर्दैछौँ। तपाईहरुलाई पूर्व मैले चक्रीय ब्याजसँग सम्बन्धित कुराहरू गरिसकेको छु। विशेष गरेर हाम्रो पाठ्यक्रमले चक्रीय ब्याजमा तपाईको एउटा साधारण ब्याजको कुरा गरेको छ, त्यस्तै गरेर वार्षिक चक्रीय ब्याजको कुरा गरेको छ। त्यो वार्षिक चक्रीय ब्याजमा एक वर्षको ब्याज गणना हुन्छ र त्यो ब्याजलाई फेरि पुनः साबामा लगेर जोडेर अर्को वर्षको निकालिन्छ। त्यस्तै गरी अर्धवार्षिक चक्रीय ब्याजमा 6 महिनाको ब्याज निकालिन्छ। 6 महिनाको ब्याज निकालेपछि साबामा लगेर फेरि त्यो 6 महिनाको ब्याज जोडेर अर्को 6 महिनाको लागि ब्याज गणना गरिन्छ भने त्रैमासिक चक्रीय ब्याजमा तपाईको 3 महिनाको ब्याज निकालिन्छ। 3 महिनाको ब्याज निकालेपछि फेरि त्यो 3 महिनाको ब्याजलाई लगेर साबामा जोडेर रूपान्तरण गरेर अर्को 3 महिनाको ब्याज निकालिन्छ। त्यसरी गर्दा प्रत्येक वर्षमा वार्षिक चक्रीय ब्याज निकाल्दा एक एक वर्षमा ब्याजको पनि स्याज हुने र 6-6 महिनामा ब्याज गणना गर्दा आधा आधा वर्षमा 1/2 इयर अथवा 6-6 महिनामा ब्याजको पनि स्याज गणना हुने। त्यो भएको हुनाले हामीले फर्मुलामा विशेष गरेर तपाईको सिआई कम्पाउन्ड इन्ट्रेस्टको formula P into 1 plus R upon 100 को पावर टी माइनस 1 लाउँछौँ। त्यस्तै फेरि अर्धवार्षिकमा त्यसैमा 200 लाउँछौँ अनि 2T लाउँछौँ, किनभने एक वर्षमा दुईटा तपाईको त्यो ब्याज दर वार्षिकी दिएको हुनाले दुई भागमा बाँडेका हुन्छौँ भने समयमा दुईवटा 6-6 महिनाका समय हुने भएको हुनाले हामीले 2T राखेका हुन्छौँ। त्यसलाई मैले छलफल गर्दै यो यसीमा आएको कुनै रकमको प्रश्न राम्रोसँग पढ्नुपर्छ। 2 वर्षको, यहाँ 2 वर्षको कुरा गरेको छ। प्रत्येक वर्ष 20% ब्याज दरले हुने वार्षिक चक्रीय ब्याज, हेर्नुहोस् त यहाँ वार्षिक चक्रीय ब्याजको कुरो गरेको छ। त्यति नै दर र सोही समयले हुने अर्धवार्षिक चक्रीय ब्याजको फरक, फरक भनेको डिफरेन्स, डिफरेन्स भनेको माइनस। अनि हजुरहरूले त्यो फरकलाई फेरि कहिलेकाहीँ अन्तर भन्न पनि सक्छ, कहिलेकाहीँ यतिले बढी छ भन्न पनि सक्छ, कहिलेकाहीँ रामले ल्याएर सीतालाई दिँदा नाफा भयो भन्न सक्छ, कहिलेकाहीँ सीताले ल्याएर हरिलाई दिँदा घाटा खाइन् भन्न सक्छ, कहिलेकाहीँ ब्याङ्क ए र ब्याङ्क बी भन्न सक्छ। जस्तोसुकै अवस्थामा पनि हामीले CI minus SI, SCI minus CI अनि त्यस्तै गरेर एससिआई माइनस सिआई अनि एससिआई माइनस एसआई गराउन सकिन्छ, किनभने अन्तर भने पनि फरक भने पनि बढी घटी यो केसमा त्यस्तो हुन्छ। तर योगफल भनेको बेलामा हजुरहरूले सिआई प्लस एसआई गर्नुहोला वा सिआई प्लस एससिआई गर्नुहोला। म ए को एन्सरमा गएँ। समान ब्याज दर र समय कायम गर्दा हुने कुनै रकमको वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजमा कुन बढी हुन्छ भन्नेको पछि तपाईँहरूले के बुझ्नुहुन्छ भन्दा वार्षिक चक्रीय ब्याजमा एक एक वर्षमा ब्याजको पनि स्याज गणना हुन्छ भने अर्धवार्षिकमा तपाईँको 6-6 महिनामा ब्याजको स्याज गणना हुने भएको हुनाले हाम्रो अर्धवार्षिकीको ब्याज वार्षिकीको भन्दा बढी हुन्छ चक्रीय ब्याजको केसमा भनेर हामीले के लिन सकिन्छ। यसमा अर्धवार्षिकीको ब्याज, अर्धवार्षिक चक्रीय मिश्रधन के हुन्छ, चक्रीय मिश्रधन, यसलाई हामीले मिश्रधन एससिआई भनेका छौँ। एससिआई वार्षिक मिश्रधन भन्दा, वार्षिक चक्रीय ब्याज भन्दा, वार्षिक चक्रीय आउनुस्, वार्षिक चक्रीय ब्याज सिआई भन्दा के हुन्छ, सिआई भन्दा बढी हुन्छ। ल बढी हुन्छ। यति लेखेपछि हजुरहरूको 1 नम्बर आयो हेर्नुहोस् त। त्यस्तै गरेर बीमा छ मूलधन पत्ता लगाउनुहोस्। अब मैले यहाँ सिधै केसमा गएँ हियर, ल हेर्नुहोस् है, टाइम 2 इयर्स छ, टाइम 2 इयर्स छ, 2 वर्ष छ, रेट 20% छ, तपाईहरुले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्धवार्षिक चक्रीय ब्याज निकालौँ है पहिला, सबभन्दा पहिला अर्धवार्षिक चक्रीय ब्याज निकालौँ, वार्षिक निकालौँ। ल सिआई जो निकाल्यौँ, सिआई बराबर हुन्छ पी इन्टु भन्नु त फर्मुला 1 प्लस are upon 100 को पावर टी माइनस 1। ल हामीले पी निकाल्ने हो, 1 प्लस 20 अपन 100 को पावर 2 माइनस 1, क्यालकुलेटर हाम्रो सहयोग गर्नु होला। पी इन्टु 1.2 को पावर 2 माइनस 1 हुन्छ। यो भनेको पी इन्टु 0 दशमलव कति 144 कि 44 मात्र हुन्छ भन्नु त, 0 दशमलव
1.44।
कति?
1.2 को स्क्वायर माइनस 1 भन्दा 44 हुन्छ।
0.44।
त्यसै गरेर यो भयो 0.44 पी। यो सिआई आयो। अगेन फेरि एससिआई निकालौँ। सोही ब्याज दरमा, समान ब्याज दरमा समान समयको एससिआई के हुन्छ भन्दा पी इन्टु फर्मुला मात्र डिफरेन्ट हुन्छ, 1 प्लस are upon 200 को पावर कति हुन्छ, 2T minus 1 हुन्छ।
2T minus
त्यही भएर पी कति भयो भन्नु त, हामीले निकाल्ने हो P into 1 plus R भनेको हाम्रो समान भनेको छ 200 को पावर 200 अपन को पावर 2 इन्टु टी भनेको कति छ? 2 जो भयो माइनस 1। ल बराबर पी इन्टु 1 पोइन्ट कति हुन्छ? 1.1 को पावर 4 भयो। हेर्नु त, यो क्यालकुलेटरमा 1 प्लस 20 अपन 200 हान्नुभयो भने 1.1 हुन्छ। यो भनेको पी इन्टु 0 दशमलव कति हुन्छ? 1.1 को पावर 4 माइनस 1 हान्दा 4641। ल हेर्नुहोस् त, 0.4641 पी भयो। अनि प्रश्नले के भन्नु त भन्दा हेर्नुहोस् है, एकदम ध्यान दिनु होला। प्रश्नले के भन्नु भन्दा अर्धवार्षिक चक्रीय ब्याज र चक्रीय ब्याजको फरक हेर्नुहोस् त 482, 482। अर्धवार्षिक चक्रीय ब्याज र चक्रीय ब्याजको फरक 482। और एससिआई भर्खर कति आछ? 4641 P minus CI कति आछ? 0.44 P, 44 P equal to 482। और यसलाई घटाउनुहोस्, त्यो कति आउँछ? 0.0241 P equal to 482 छ है। और पी इक्वल टु कति हुन्छ? 482 अपन 0.0241। आउनुहोस् आउनुहोस्, ठिक छ। और पी इक्वल टु क्यालकुलेटर हान्नुहोस् त कति आयो? रु साबा कति आयो? 20,000। Very good. त्यसो भए अब यसलाई हामीले परीक्षण गर्दा 20,000 को 2 वर्षको 20% प्रति वर्षका ब्याज दरले चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक कति हुँदो रहेछ? 482। यसलाई हामीले फेरि एक्सपेरिमेन्ट गरेर यसलाई लगेर हामीले हाम्रो नलेजलाई अलि स्ट्रङ बनाउन सक्छौँ। तर हाम्रो बीको एन्सर यही सकिएको छ। मूलधन कति रहेछ? देयरफोर आवश्यक मूलधन कति भयो भन्नु त? आवश्यक मूलधन बराबर रु 20,000 रहेछ। ल हेर्नुहोस्, अब हामीले के बुझ्छौँ त भन्दा सुन्नु होला है। अब हामी क्वेसन नम्बर सीमा जान्छौँ। क्वेसन नम्बर सीको उद्देश्य के हो भन्दा हाइगर एबिलिटी क्वेसन सोध्ने हो। तर यसलाई जात्रै हाइगर एबिलिटीको यो क्वेसन त सोधेन अघिल्लो साल। तर क्वेसनको प्याटर्न हाम्रो क्वेसनका प्याटर्नहरूमा सी नम्बरमा अथवा अन्तिम क्वेसनलाई हाइगर एबिलिटी बनाउने उद्देश्य छ। यसमा सो मूलधनको भनेपछि भर्खर निकालेको मूलधन कति रे? 20,000को। टाइम त उही रहेछ, हेर्नुहोस् त, 2 वर्ष होइन र? अनि 2 वर्ष 1 वर्ष, सरी 1 वर्ष रहेछ। हेर्नुहोस् त, 1 वर्षको। अनि रेट कति छ? 20% होइन र? अनि के निकाल्ने? त्रैमासिक। हेर्नुहोस् त यहाँ त्रैमासिक क्यालकुलेटर हाल्न सहयोग गर्नु होला है। त्रैमासिक चक्रीय ब्याज, त्रैमासिक चक्रीय ब्याजलाई के भन्छन्? क्युसिआई बराबर पी इन्टु 4 भागमा बाँड्ने, 1 प्लस are upon 4वटा भागको पावर 4 टी माइनस 1 इक्वल टु P भनेको 20,000, 20,000 इन्टु 1 प्लस 20 अपन 400को पावर 4 इन्टु 1। धेरै गरेन। ल भन्नु त कति आउँछ? 2 1 2 3 4 इन्टु होइन 0 पोइन्ट भनिदिनु, सिधै माइनस 1 हानिदिनु।
1.21, 0.21, 21, 5 5 0 0 6
4 1 2 1 5 5 0 6 2 5 ले मल्टिप्लाई गरिदिनुहोस् त कति आयो?
4310.125 125।
4310.125। ल यही एन्सर हुन्छ। ल धन्यवाद सबैजनालाई। यसलाई अलिकति हामी म्यानेज गर्न सकियो भने क्वेसन नम्बर 2 को हामीले सकेसम्म बिगारिदिनौँ। हाम्रो एबिलिटी, हाम्रो नलेजलाई लगेर क्वेसन नम्बर 2 लाई सबभन्दा त हाम्रो यो भर्बल क्वेसनहरू, यस्ता शाब्दिक समस्याहरूलाई राम्रोसँग पढ्ने नै हो। पढेपछि जानिन्छ। पहिला बुझेर बल्ल एन्सर सुरु गर्नु होला। सिधै नबुझी नबुझी क्वेसन लेख्न हो भने त्यसको रिजल्ट राम्रो आउँदैन है। ध्यानपूर्वक लेख्नु होला। धन्यवाद।